एकचोटि त्यतिकै घुम्न आउनुभएको थियो अरे। अनि आउँदाखेरि त्यहाँ हेर्दाखेरि यहाँले तपाईँको 150 जना टोली पठाउनु भएको थियो एकैचोटि तपाईँको।
ए, एकैचोटि है?
हजुर अँ। अनि जङ्गलदेखि यो सरसफाइदेखि त्यहाँदेखि चाहिँ सुरु भएको यहाँ चाहिँ तपाईँको, न त उहाँ नआएसम्म चाहिँ यहाँ केही पनि भएको थिएन।
ए
धेरै धेरै धन्यवाद गर्छु, उहाँ जस्तै मान्छे अझै आओस् बरु, यो हाम्रो ठाउँलाई राम्रो हुन्छ।
उहुँ,
न त यहाँ धेरै जस्तो अब आफन्तहरूलाई मात्रै हेर्ने बोल्ने त्यस्तो गर्छ तपाईँको।
उहुँ, हो,
त्यही भएर अब तपाईँको यो पार्कहरू नगरपालिकाले बनाएको होइन,
हो,
अब कि आफैले गर्नु सक्यो भने हुन्थ्यो, त्यही नै धन्यवाद है।
उहुँ,
अब कि त गर्छु है भन्नेहरूलाई दियो भने हुन्थ्यो, त्यही राम्रो हुन्थ्यो है।
हो,
अरूले भन्दा पनि उहाँहरूले सफा सुग्घर गरेको मलाई राम्रो लाग्छ पनि।
हजुर
अनि म पनि कतिखेर भए पनि यताउता फोहोरसोहोर भए पनि मैले पनि सहयोग गरिदिन्छु। यहाँ नसके पनि मैले यहाँ गर्नु भनेर भनिदिन्छु उहाँहरूले।
हजुर।
नमस्ते, मेरो रिनु खड्का हो।
शुभ नाम चाहिँ? ए, यो सरसफाइ जुन महानगरपालिकाको टिम देख्छौँ नि हामी, यो पटक पटक आउँछन् कि यो देखावटी मात्रै हो यो?
हजुर होइन, आइरहनुहुन्छ।
हो,
अरूले भन्दा पनि उहाँहरूले सफा सुग्घर गरेको मलाई राम्रो लाग्छ पनि।
हजुर
अनि म पनि कतिखेर भए पनि यताउता फोहोरसोहोर भए पनि मैले पनि सहयोग गरिदिन्छु। यहाँ नसके पनि मैले यहाँ गर्नु भनेर भनिदिन्छु उहाँहरूले।
हजुर।
हजुर,
भनेपछि काठमाडौँ महानगरपालिका विशेष गरी बालेन शाह आएपछिको यो कामहरू ठिक छ कि छैन?
उहाँ नआउने भन्दा अगाडि त तपाईँको आइसक्नु जितिसक्नु भए पनि यहाँ स्वयम्भूमा नआएसम्म चाहिँ तपाईँको सरसफाइ राम्रो थिएन, तपाईँको सबै लथाभङ्गै थियो तपाईँको।
हो।
उहाँ एकचोटि त्यतिकै घुम्न आउनुभएको थियो अरे। अनि आउँदाखेरि त्यहाँ हेर्दाखेरि यहाँले तपाईँको 150 जना टोली पठाउनु भएको थियो एकैचोटि तपाईँको।
ए, एकैचोटि है?
हजुर अँ। अनि जङ्गलदेखि यो सरसफाइदेखि त्यहाँदेखि चाहिँ सुरु भएको यहाँ चाहिँ तपाईँको, न त उहाँ नआएसम्म चाहिँ यहाँ केही पनि भएको थिएन।
ए ए
तर यहाँ समितिले पनि हेर्छ हेर्न त, तर समितिले त्यस्तो गर्ने चाहिँ थिएन तपाईँको।
ए, जे होस् उहाँले एकदम मजाले पटक पटक गर्दै हुनुहुन्छ त्यसो भए।
हजुर अँ, अहिले चाहिँ नि टाइम टाइममा आइरहनुहुन्छ आउनु।
अरू ठाउँमा हिँड्नुहुन्छ नि हजुर बाहिरतिर होइन, जुन हिँडिरहँदाखेरि महानगरपालिकामा केही सफा सुन्दर हरियाली केही बढ्दैछ कि अथवा पहिलेकै स्थिति छ, के पाउनुहुन्छ?
अहिले पहिलाभन्दा त मैले धेरै नै उयो देखेको छु, किनकि म यहाँ बसेकै 25 वर्ष भइसक्यो भाइ।
भइसक्यो है।
हजुर अँ।
हजुर,
तर मैले यहाँ पहिलाभन्दा पनि अहिले राम्रो हो, राम्रो त राम्रो भएछ। तर यो
के भन्नुहुन्छ तपाईँ बालेन शाहदेखि कृष्णप्रसाद ढुङ्गानाहरूलाई तपाईँ?
उहाँलाई धेरै धेरै धन्यवाद गर्छु, उहाँ जस्तै मान्छे अझै आओस् बरु, यो हाम्रो ठाउँलाई राम्रो हुन्छ। न त यहाँ धेरै जस्तो अब आफन्तहरूलाई मात्रै हेर्ने बोल्ने त्यस्तो गर्छ तपाईँको। त्यही भएर अब तपाईँको यो पार्कहरू नगरपालिकाले बनाएको होइन, यो 24 घन्टा बन्द हुन्छ तपाईँको पार्क तपाईँको।
ए ए, यो के पार्क भन्छ, यसको नाम केही छ?
यसलाई स्वयम्भू पार्क भन्ने छ अहिले चाहिँ नि तपाईँको।
ए
अनि अहिले क्लबले चलाइरहेछ, वडाले बनाएको क्लबले चलाइरहेछ तपाईँको।
ए, ओडाले बनाएको क्लबले चलाएको छ यो प्राकृतिक विज्ञान सङ्ग्रहालयको अगाडिपट्टिको होइन?
हजुर अनि यो चाहिँ तपाईँको भोजहरू आए मात्र खोल्ने हो तपाईँको।
ए,
अनि 5 पैसा लिन्छ अनि मात्र खोल्छ, न त त्यतिखेर बन्दै हुन्छ तपाईँको।
खुल्ला होस् भन्ने चाहना छ होइन जनताको लागि?
हजुर त्यो त हो। अनि अहिले यो टोइलेट पनि उहाँहरू यो क्लब माथि समितिको, म समितिको स्टाफै हो म तपाईँको।
ए ए ए ए
म यहाँ 22 वर्ष 23 वर्ष भयो म यहाँ काम गरिरहेको। अहिले चाहिँ यो क्लबले लिनुभएको छ, उहाँहरूले हेरचाह गर्ने रेखदेख गर्ने, हामीले अब त्यसरी भनेर लिनुभएको। अहिलेसम्म सामानहरू यस्तो टोइलेटमा केही यताउति दिनुभएको छैन। मैले जति अलिअलि बाहिरको पैसा उठाउँछ त्यतिले मात्र मैले अहिले यहाँ सरसफाइ खातिर सामानहरू किन्नेदेखि सबै गरिरहेको हो।
ए
अनि उहाँहरूले अब भोजको पैसा आए पनि उहाँहरूले अब यहाँ नल्याउ भनेछ पैसा, खास गरी टोइलेटको, तर उहाँहरूले चाहिँ नि भोजको पैसाहरू चाहिँ नि लिनु भइरहेको छ लिन त। अनि तर यहाँ चाहिँ नि सामानहरू ल्याइदिनु भएको छैन, त्यही हो, त्यही भएर अलिक फोहोर भएछ तपाईँको।
ए ए, के छ त यो जुन तपाईँको यो घर अगाडि भनौँ, तपाईँहरूको यो व्यवसाय अगाडि यो जुन स्वयम्भू यति पवित्र ठाउँ छ होइन, यो जुन विश्व सम्पदा सूचीमा परेको ठाउँ।
मसँग त जति हुन्छ त्यति गरिदिने हो। हजुर।
ईश्वरी शेर्पा हो।
ए, भनेपछि यो कुकुरदेखि बाँदरहरूलाई खुवाउनुहुन्छ तपाईँले जनावरलाई?
यसो आउँदाखेरि खुवाउँछु, हामी बौद्धमा बस्छौँ।
ए
अनि यो के अरे अहिले धेरै रहेछ कि भोका अरे, अनि दिएर एकछिन पूजामा आएको क्या म चाहिँ माथि।
ए ए, माथि पूजा थियो। अब बौद्ध स्वयम्भू भन्ने बित्तिकै बुद्धिस्ट धर्मावलम्बी सबै हामी पनि हो, सबैको हो, तर पनि बुद्धिस्ट धर्मावलम्बीको लागि त तीर्थ राम्रो ठाउँ हो नि त। अहिले जुन महानगरपालिकाले यहाँ सरसफाइ गरेको नि देख्नुभयो, उता बौद्धमा पनि छ होइन, बालेन शाह त चिन्नुहुन्छ नि, कस्तो छ उहाँहरूको काम?
राम्रो राम्रो छ, राम्रै छ, राम्रै छ, राम्रै लाग्छ, राम्रै लाग्छ। तपाईँको मनमा के लाग्छ फेरि नमिल्ला कि भन्नै सक्दैन है कुरा चाहिँ।
हो, के भन्नुहुन्छ? वास्तवमै सरसफाइ गर्नुभएको छ, यति हरियाली राम्रो छ त?
सरसफाइमा त एकदम राम्रो नि, धेरै फरक नि उहिले भन्दा त, कति राम्रो हो, कति राम्रो।
हो,
अनि यस्तै राम्रो भइरह्यो भने
यस्तै मान्छे चाहियो नि त बालेन जस्ता होइन देशमा।
त्यही त हो नि। तर के भन्नु है, अलि अप्ठ्यारो रहेछ क्या।
दिनु पनि नदिने, लिनु पनि नगर्ने क्या, त्यसोहरू भएर अप्ठ्यारो रहेछ नि। अब कि आफैले गर्नु सक्यो भने हुन्थ्यो, त्यही नै धन्यवाद है। अब कि त गर्छु है भन्नेहरूलाई दियो भने हुन्थ्यो, त्यही राम्रो हुन्थ्यो है, तर नहुने रहेछ है।
हो, यो यति धेरै कर्मचारीहरू देख्नुहुन्छ यहाँ सरसफाइमा होइन, गाडी घोडा सबै मजाले उहाँहरूको भनेपछि काम चाहिँ देखिने गरी बालेन शाहले गर्दैछन्।
हजुर, गर्दै रहेछ। पहिला लाखालिङ्ग लापरवाही थियो, मुट पनि थियो, अब त राम्रो, धेरै राम्रो फरक छ। हामी हिजो उता गदौरी गएको थियो, एकदम राम्रो लाग्यो क्या, धेरै सफा छ।
हजुर,
अनि अझै पनि बाँकी कति हो कति रहेछ है।
हजुरले केही सुझाव छ त बालेन शाहलाई तपाईँको केही भन्नुहुन्छ?
राम्रो, अझै पनि राम्रो गर्नुहोस्, धन्यवाद है। अझै पनि राम्रो गर्नुहोस्, राम्रो गर्दै जानुहोस् भन्ने हाम्रो आशा छ। अब भगवान्को कृपया हो, मान्छेले कतिको के गर्नु खोज्छु भन्दाखेरि गर्नै नदिने, त्यही नराम्रो बानी छ है। अब के हुन्छ के हुन्छ थाहा छैन, हामीले थाहा नपाउने तरिकाको के के हुँदो रहेछ नि त है। हामी सोझो सिधा मान्छे हो, थाहा छैन, तर पनि हामी लाटैले भयो नि अलिक बुझ्दो रहेछ क्या, के गर्नु नदिएको जस्तो
सबै मिलौँ, देश बनाऊ, विकास गरौँ होइन, भ्रष्टाचार नगरौँ, सरकारको पैसा नखाउँ, जनताको पैसा नखाउँ।
हो नि। त्यस्तो त लाग्छ, त्यस्तो लाग्छ नि, उहिलेदेखि लाग्छ नि त्यो त।
ओहो,
कतिवटा मन्त्रीहरू मरिसक्यो, कतिवटा आशा गरेर दुनियाँ मरिसक्यो है। आज नभए नि भोलि होला, भोलि नभए नि पर्सि होला भनेर है, तर छैन छैन, त्यो भएर
मैले भनेको नभन्नुहोस् है, नभएको दाइलाई भन्नु पर्ने।
जहाँको त्यहीँ छ।
त्यस्तै हो।
यो पार्कको चाबीहरू छ, उसलाई बन्द गरेर राख्नु के भाइ।
अब अलिक गर्नु हुँदैछ, अब पुरोलाई गर्नु सक्नुहुन्छ कि हुँदैन भगवान्।
हस्, thank you so मच यहाँलाई। हस्।
महानगरपालिकाले 24 घन्टा, अब योभन्दा अगाडि 79 भन्दा अगाडि कसले के गर्यो हामी पछि लाग्दैन होइन। यो नियमित सरसफाइ गर्यो भने त पाहुना आउँदाखेरि हतार हतार सयौँजना कर्मचारी परिचालन गरेर सरसफाइ गर्नु परेन नि त। नियमित गर्यो भने त सधैँ सफा भयो, सधैँ पाहुनाले सुन्दर र सफा देख्नुभयो। त्यसै कारण यो विश्व सम्पदा सूचीमा रहेको ऐतिहासिक धरोहर स्वयम्भूनाथको जो चाहिँ अहिले भुटानी राजा सवारी हुँदैछ, उहाँको स्वागतका लागि अहिले महानगरपालिका यो चाहिँ यहाँ चाहिँ अब तपाईँले यहाँ तपाईँहरूले सञ्चार माध्यममा यहाँ चाहिँ फुटपाथ पसल राख्ने, अवाञ्छित कार्यहरू हुने होइन थियो त।
पहिले थियो त।
यहाँ चाहिँ यो सार्वजनिक सम्पत्तिको दोहन गर्ने, लुचाचुँडी गर्ने, स्यालले गिद्धले चाहिँ मर्यासिनु, लुचिया जस्तोले लुच्ने, यी प्रक्रियाहरू त महानगरपालिकाले बन्द गरेका छन्। यो बन्द गरेर नै मेयर साहबले भनौँ न बालेन्द्र शाहले केही गर्नु भएन। पूर्व मेयर महानगरपालिकाका 74 सालका मेयर चाहिँ विद्यासुन्दर शाक्यले विभिन्न सञ्चार माध्यममा बालेन्द्र शाह र मैले पैसा थुपार्दै थिएँ, उहाँले चाहिँ के गर्नु भएको छ र के परिवर्तन भएको छ र काठमाडौँ भने उहाँ आफै हिँड्नु पऱ्यो नि त मर्निङ वाकमा, होइन? गर्नेले त गरेर देख्नु पऱ्यो नि होइन।
हो,
गर्ने मान्छेलाई चाहिँ विरोध गर्नु भएन, के त नबुझेको कुरा भन्ने हो।
एकदम।
तर चाहिँ गरिराखेका कामलाई चाहिँ सुन्दरता छ कि छैन त उहाँले आफैले दृष्टिकोणले हेर्नुभयो होला। त्यस कारणले आफू पनि नगर्ने, अर्काले गरेका कामहरूको विरोध गर्ने यो जुन नेपालीको परिपाटी छ यसलाई चाहिँ बन्द गर्नु पर्यो।
अब झन्डै 3 दशकदेखि तपाईँ महानगरपालिकामा हुनुहुन्छ होइन, सेवा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। यहाँका अनेक कुरामा हामी देखिरहेका छौँ, तपाईँको फ्रन्ट लाइनमा तपाईँ देखिरहेका छौँ।
हजुर
भोलि बालेन शाह गइसकेपछि पनि तपाईँले यहाँ जागिर खानु नै छ होइन, तर तपाईँले यसरी बोल्दै हुनुहुन्छ कि बालेन शाहले राम्रै गरेका छन् भनेर भनिरहँदाखेरि साँच्चै भएर त भन्नुभएको होला नि।
हजुर सर, होइन, बालेन्द्र शाहको व्यक्तिगत तारिफ गरे होइन के, उहाँले गर्नुभएको काम, उहाँले निर्देश गर्नुभएको काम महानगरपालिका सुनिता डोङ्गलज्यूको व्यक्तिगत तारिफ गरे होइन कि, र वडाध्यक्षज्यूको व्यक्तिगत तारिफ गर्नु हामीलाई मतलब भएन।
हो
हामी चाहिँ कर्मचारी हो, हामी त उहाँले परिचालन गरे, उहाँले खटाए अनुसार काम गर्ने हो। त्यस कारणले जसले गरेको छ, जसले निर्देश गरेको छ, जसले नेतृत्व लिएको छ, उहाँको त तारिफ गर्नु पर्यो नि त।
हो हो हो
बालेन्द्र शाहले गर्नुभएको छैन भने सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ भनेर हामी भन्न सक्दैनौँ। जसले नेतृत्व गरेको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ चाहिँ निर्देश गर्नुभयो, स्थानीय सरकारले यसो गर्नुभएको छ, धन्यवाद दिनुभयो भने उहाँको नि त हामी तारिफ गर्न कन्जुस्याइ गर्नु हुँदैन नि त होइन।
हो हो, गरेकोलाई गरेको भन्ने हो।
त्यस कारणले गरेकोलाई गरेको भन्नलाई केही डर छैन। त्यस कारणले अहिले महानगरपालिकाको सिङ्गो टिम चाहिँ सहरलाई सुन्दर र खुला बनाउन लागेको छ, सार्वजनिक सम्पत्तिको संरक्षण गर्न लागेको छ, नदी खोलाहरू स्वच्छ र सफा गर्न लागेको छ भने गर्नलाई त गरेको छ भन्नु पर्यो नि त होइन।
हजुर,
म त व्यक्ति हो, म त व्यक्ति गौण हो नि त। त्यसै कारण महानगरपालिकाको टिम लागेको छ भने हामीले उहाँहरूलाई चाहिँ तारिफ गर्नु कुनै कन्जुस्याइ गर्नु पर्ला जस्तो मलाई लाग्दैन।
गौण हो, सही हो।
हजुर,
एउटा सडकमा झाडु कुचो लगाइरहने एकजना कर्मचारीदेखि लिएर प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर प्रमुख उपप्रमुख सबैको भूमिका उस्तै छ भनेको सरसफाइ गर्न सबै मनदेखि लागेका छन्।
सबै
त्यसो भए
होइन, हामी मात्र भएर भएन, महानगरपालिका मेयर पनि चाहियो, उपमेयर पनि चाहियो, मेयर र उपमेयर मात्रै भएर भएन, प्रमुख प्रशासकीय अधिकार प्रशासन चलाउन चाहियो। आफ्नो ठाउँबाट यो चाहिँ काम गर्ने महत्त्वपूर्ण स्थानहरू, महत्त्वपूर्ण पदहरू छ, त्यो पदले सबैले चाहिँ अहिले परिचालन गर्नुभएको छ होइन। कार्यकारी सरले त्यस्तो गर्नुभएको छ। मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यू, वडा सदस्य आफ्नो तवरबाट लाग्नु भएको छ। तपाईँहरू मैले अघि नै भने 79 वैशाख 31 गते पछाडि तपाईँहरू लागिराख्नु भएको छ। मेयर साहबको काम, उपमेयर साहबको काम चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ, जनताको माझ सुसूचित गरिराख्नु भएको छ। यो महानगरपालिकाको काम देखेर, महानगरपालिकाको नेतृत्वको काम देखेर अरू नगरपालिकाहरूले पनि त्यस्तै गरेका छन्। जस्तो महानगरपालिकाले अब यो 81 फागुनदेखि सेग्रिगेसन चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। कुहिने र नकुहिने फोहोर मैला चाहिँ एकदम चाहिँ गर्नुपर्छ, सबै नगरवासीले इमान्दारीपूर्वक गरिदिनुपर्छ र बञ्चरे डाँडालाई युगौँसम्म हाम्रो पुस्ताभन्दा पनि पछाडि टिकाउनुपर्छ भनेर अहिले महानगरपालिका लागेको हो नि त।